अब निर्माण कार्य गर्ने हो, सङ्घ लाउने ओर्ने भनेको त्यो धार्मिक सम्प्रदायको काम हो,
त्यो धार्मिक सम्प्रदायहरूले गर्ने हो।
उहाँहरूले नै गर्ने हो।
गर्ने हो।
तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँ तामाङ घेदुङ सङ्घहरूको यो स्तुपा निर्माण हुँदै गरेको स्तुपा तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ भने त्यहाँ नजिकै पनि म तपाईँलाई लानेछु। फेरि निर्माण हुँदाहुँदै केही सम्पन्न भइसके तापनि केही रहेको भन्ने जानकारी आएको छ पूर्ण सम्पन्न हुनको निमित्त। तर यो सम्पन्न भयो भनेर चाहिँ यहाँको धाम समितिले तामाङ घेदुङ सङ्घका व्यक्तिहरूलाई सुम्पेको भन्ने कुरा पनि केही यहाँ सुन्नमा आएको छ। र विशेष गरी चाहिँ के हो र स्तुपा निर्माण कार्य किन यसरी रोकिएको छ र यो रोकिनु कारण के हो र पुनः यो स्तुपा पूर्ण निर्माण भइसकेको हो कि यसको अब पूर्णता गर्नका लागि के के बाँकी रहेको छ भन्ने कुराहरू, निर्माण कार्य अहिले कुन अवस्थामा पुगेको छ र सम्पन्न भइसकेको होइन भन्ने जानकारी पनि म यहाँ लिने प्रयास गर्नेछु। सम्बन्धित यो निर्माण गर्ने निकायहरूले पनि यस कुरालाई ध्यान दिनुहोस्, चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गरिदिने प्रयास गर्नुहोस् र तपाईँलाई म यसै सृर्जनशील खबर तर्फबाट पनि अनुरोध गर्दछु। ऐतिहासिक यो 87 धामलाई नै एउटा यसले सौन्दर्यता पनि थपेको छ एकदम यो स्तुपाले भने तामाङ घेदुङ सङ्घका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि र व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यहाँ स्तुपा तपाईँहरूको निर्माण भएको छ र हुँदैछ र सम्बन्धित तपाईँहरू तामाङ घेदुङ सङ्घहरूले पनि यस स्तुपा निर्माणको लागि तपाईँहरूको पनि ठुलो आवश्यक हुन्छ। त्यसैले तपाईँहरू पनि सजग हुनुहोला र तपाईँहरूको स्तुपा यस कुरालाई मनन गरेर सम्बन्धित निकायसँग परामर्श गरेर निर्माण कार्य पुरा गर्नुहोला। अनुरोध पनि छ तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूमा सन्देश दिने प्रयास गरेको छु। गम्भीरतापूर्वक लिइदिन पनि म सम्पूर्ण निकाय व्यक्तिहरूलाई पनि अनुरोध गर्दछु। एकदम सुन्दर यसको बनावटहरू हेर्नुहोस्, स्तुपाको यति सुन्दरता अनि निर्माण कार्य सकिन लागेको स्तुपा रोकिनेको कारण सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी नभएपछि निर्माण कार्य भइरहेको स्तुपा देखिराख्नु भएको छ। यहाँ लगभग धेरै कामहरू यसको सकिएको अवस्था देखिरहेको छ भने 87 यो धामका समिति होस् अर्थात् घेदुङ तामाङ सङ्घका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, जो कोही होस्, तर यो निर्माण कार्य भने चाहिँ पुरा गरिदिनु हुन अनुरोध गर्दछु। केही जुनसुकै कारणले रोकिए पनि यसलाई तपाईँहरूले पुनर्निर्माण गर्ने काम प्रयास गर्नुहोला। किनभने यो अहिले यति राम्रो हेर्दा पनि निकै सौन्दर्य, एकदम सुन्दरता देखिएको स्तुपा अब निर्माण कार्य यसरी ठप्प रोकिँदाखेरि नरमाइलो लागेको हुँदाखेरि र किन रोकियो र यसको खुल्दुली यो किन रोकिने कारण के हो र किन यो अहिले यो निर्माण हुँदै गरेको, किन यो पूर्णता भएन भन्ने एउटा विस्तृत खुल्दुलीको विषय रहेको हुँदाखेरि यो भिडियो मैले जानकारीको लागि मैले निर्माण गरेको छु। दर्शक महानुभावहरू, विशेष गरी त यो निर्माण हुनको रोकिनेको कारण के कस्तो रहे तापनि जो कसले अर्थात् धाम समितिले अथवा घेदुङ सङ्घका सम्पूर्ण जो कोही भए पनि यस निर्माण हुँदै गरेको यसलाई तपाईँहरूले कसरी हुन्छ निर्माण पुरा गर्नुहोला। यसलाई पूर्णता दिनुभयो भने यसको सुन्दरता अनि यसको उपयोग हुने थियो र यसलाई सदुपयोग हुनको निमित्त सम्बन्धित व्यक्तिहरूले यसको निर्माण कार्य पुरा गर्न पनि म अनुरोध गर्दछु। जुनै पाटाबाट यो रोकिए तापनि यसलाई पूर्णता दिने भने चाहिँ पक्कै तपाईँहरूले प्रयास गर्ने हुनेछ भन्ने मैले विश्वास र भरोसा आशा पनि लिएको छु। यसलाई चाँडोभन्दा चाँडो यसको निर्माण कार्य पुरा गरिदिनु हुन पनि म सम्बन्धित मान्छेहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। दर्शक महानुभावहरू, विशेष गरी यो छोटो जानकारी म तपाईँहरू माझ राख्ने मैले प्रयास गरेको छु। मेरो जानकारी साथै मेरो सन्देश सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्यो, त्यस्तै तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहुन म फेरि हार्दिक अनुरोध गर्दछु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि विनम्र अनुरोध गर्दै निर्माण हुँदै गरेको स्तुपा रहेको छ भने निर्माण कार्य भइरहेको छ। दर्शक महानुभावहरू, उहाँहरूसँग केही जानकारी लिने प्रयास गर्दाखेरि अहिले यो यसको निर्माण कार्य कसरी हुन्छ, तपाईँले निर्माण पुरा गर्नुहोला। जुनै पाटाबाट यो रोकिए तापनि यसलाई पूर्णता दिने भने चाहिँ पक्कै तपाईँहरूले प्रयास गर्ने हुनेछ भन्ने मैले विश्वास र भरोसा आशा पनि लिएको छु। यसलाई चाँडोभन्दा चाँडो यसको निर्माण कार्य पुरा गरिदिनु हुन पनि म सम्बन्धित मान्छेहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। दर्शक महानुभावहरू, विशेष गरी यो छोटो जानकारी।
म तपाईँहरू माझ राख्ने मैले प्रयास गरेको छु। आजको मेरो जानकारी साथै मेरो सन्देश सम्पूर्ण दर्शकहरूलाई कस्तो लाग्यो, त्यस्तै तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहुन म फेरि हार्दिक अनुरोध गर्दछु। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि विनम्र अनुरोध गर्दै, एउटा पुल छ, यो पुल एकदम रमणीय छ। यहाँ धेरै मानिसहरूले यहाँ आएर फोटो भिडियो पनि खिच्ने गर्छन्। यो 87 धाम नजिकै रहेको यो ब्रिज अथवा पुल रहेको छ। यो एकदम मजाले एकदम यो निर्माण एकदम रमाइलो एकदम राम्रो किसिमको यो पुल रहेको छ। दर्शक महानुभावहरू, यो हाम्रो वरिपरि रहेको टप्प टिपेर सफेसन गर्ने प्रयास गरेको छु। त्यसै गरी दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा टोइलेट निर्माण भएको छ। यो शिव 87 धाम ऐतिहासिक धर्मस्थल 87 धाममा यो टोइलेट यसरी निर्माण भएको छ भने यो पुरानो टोइलेट भत्काइएको छ र नयाँ टोइलेट यसरी सम्पन्न भएको छ।
निगरानीमा नै बनेको हो, निगरानी सम्पन्न भयो,
उपसमिति बनाएर निर्माण गरेको
सम्पन्न भएपछि धान समितिले निर्माण गर्ने काम सकेको।
सक्यो,
सकिएको।
अब यहाँ रहेको भनेको चाहिँ
फरफराको पनि भयो।
अब पूजाआजा उनीहरूको आफ्नो विधिवत तरिकाले गर्ने ठाउँ छ, त्यो विधिवत चाहिँ आफ्नो
हजुर
अब विशेष गरेर यो के अरे तामाङ हो, तामाङै हो,
धर्मप्रेमीहरूले गर्ने हो। होइन के अरे बौद्ध तामाङ
तामाङ घेदुङ।
तामाङ घेदुङहरूको समूह मिलेर अब त्यहाँ के गर्नुपर्छ,
घेदुङ
हजुर।
धार्मिक उहाँहरूको धार्मिक जुन विधि विधान छ त्यो चाहिँ पुरा गर्न बाँकी छ।
अनि घेदुङसँग के मैले व्यक्तिसँग पनि यसबारे कुरा गरेको थिएँ कि के त्यो लाउने सङ्घ त्यो चाहिँ अहिलेसम्म लगाइदिनु भएको छैन।
सङ्घ
यो आदिकल चाहिँ भएको
अब निर्माण कार्य गर्ने हो, सङ्घ लाउने ओर्ने भनेको त्यो धार्मिक सम्प्रदायको काम हो,
त्यो धार्मिक सम्प्रदायहरूले गर्ने हो, उहाँहरूले
उहाँहरूले नै गर्ने हो यो
गर्ने हो।
नै गर्ने।
निर्माण कार्य यो।
जस्तै भक्तहरूले यहाँ पुराण लगाए, पुराण लगाउन त आफ्नो सम्प्रदाय विशेषका मान्छेले लाउने हो नि त।
हजुर हजुर हजुर
जस्तै गौसेवाको लागि गौसेवा गाईले गर्छ।
हजुर
अब यहाँ चाहिँ हामीहरूको चाहिँ बाल चतुर्दशीमा चाहिँ समितिको आयोजनामा सब काम हुन्छ।
हजुर
अब त्यहाँ चाहिँ बौद्ध स्तूपाहरूको पूजामा त अब बौद्ध मार्गीहरूले गर्ने हो नि त।
हजुर हजुर। ए हुन्छ हुन्छ, ल हस् त, धन्यवाद।